हजुर सर, यो यसरी पुरै पम्पलेटहरू टाँसन कार्यक्रम गरिरहनु भएको रहेछ होइन?
हजुर।
तपाईँहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनबाट यसरी चुनावी प्रचार प्रसार गरिरहँदा यहाँका ग्रामथान गाउँपालिकाका लोक समुदाय जनताहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिँदै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न।
अब यो चुनावको बेला चाहिँ होइन, प्रतिक्रिया चाहिँ सबैले राम्रै दिन्छ होइन।
हजुर। हजुर। हजुर।
अब सबै दललाई राम्रै भन्छ होइन।
हजुर।
तर अब भोलि भोट कसलाई दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुर।
अब त्यसमा चाहिँ अब अहिलेसम्मको इतिहास हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताएको छैन होइन अहिलेसम्म जनताले।
हजुर। हजुर। हजुर।
त्यस कारणले अहिलेसम्म जनताले अधिकार पनि पाएको छैन होइन, अस्तित्व पनि थाहा छैन।
हजुर। हजुर। हजुर।
अहिलेसम्म जनताहरू बेरोजगार छन् होइन, आफ्नो अधिकार के हो यस्तो केही कुराको ज्ञान छैन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनताले जिताउनु पर्छ।
हजुर। हजुर।
सबैले बाटो बनाइदिन्छु भन्छ होइन,
हजुर। हजुर।
विकासको कुराहरू गर्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी अधिकारको कुरा गर्छौँ।
हजुर।
विकास हाम्रो अधिकार प्राप्त हुने बित्तिकै, हामीले अधिकार पाउने बित्तिकै विकास भनेको चाहिँ हामीले ठुलो कुरो भएन, त्यो सबै कुरा हाम्रै हातमा छ।
हजुर।
तर अहिले अरू राजनीतिक दलहरूले चाहिँ अधिकारको कुरा कसैले पनि गर्दैन, सबैले विकासको नारा लगाइरहेको छ होइन।
हजुर। हजुर।
अनि यो बाटो बनाइदिन्छु, भैनी बनाइदिने, कहाँ के बनाइदिने, त्यो त विकास होइन नि त, सामान्य एउटा परिवर्तन हो। तर जनतालाई चाहिँ विकासको नारा लाएर अल्मलाउने काम कसरी गरिरहेछ भन्दाखेरि विकासको नाराले जनताले चाहिँ आफ्नो अधिकार बिर्सिसकेको छ। त्यस कारण जसले जतिसुकै जेसुकै भन्नुहोस्, जबसम्म हामी अधिकार प्राप्त गर्दैनौँ, हामी अधिकार पाउँदैनौँ, तबसम्म यो मुलुक विकास पनि हुँदैन, समृद्धि पनि हुँदैन र कहिले परिवर्तन पनि हुने छैन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हाम्रो देश र हाम्रो देशका मूलवासी मङ्गोल, हाम्रो देशका जनतालाई बचाउनुपर्छ। त्यसको लागि चाहिँ अधिकारको निम्ति लड्नुपर्छ। पहिलो चाहिँ अधिकार हो भनेर हामी चाहिँ एउटा अधिकारको लागि लडिरहेका छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भालेमा भोट हानेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनु भनेको चाहिँ सबै जनताको जित हुन्छ।
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई छोडेर अरू राजनीतिक दलहरूलाई जितायो भने अरू राजनीतिक दलहरूको विजय हुन्छ, तर जनताको कहिले पनि जित हुँदैन।
हजुर।
त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन लडेको लडाइँ चाहिँ जनताको एउटा विजयको लागि, जनताको जितको लागि लडिरहेको छ।
हजुर। हजुर।
त्यस कारणले हाम्रो लडाइँ भनेको चाहिँ अधिकारको लडाइँ हो।
हजुर। अनि कतिपय युवा सर्कलले होइन, अन्य पार्टीहरूले त पेट्रोलहरू पनि हालिदिन्छ, यस्ता उस्तो पकेट खर्च खाजा खाने पैसा दिन्छ भनिरहेको अवस्थामा तपाईँहरूले त त्यो दिनु सक्नुहुन्न होला, दिनु पनि हुन्न होला। त्यसो हुँदाखेरि युवाहरूबाट कतिको साथ सपोर्ट पाउनुहुन्छ त?
अब त्यो चाहिँ यसो हामी चाहिँ कसैलाई गाडीमा तेल त के, कसैलाई हामी एक गिलास रक्सी पनि किनेर दिँदैनौँ। हामीलाई भोट दिनुहोस् भनेर हामी माछा मासु पनि खुवाउँदैनौँ। किन भन्दाखेरि यो देश तपाईँको हो, यो देश हाम्रो हो। तपाईँले यदि वास्तविक सत्य कुराहरू बुझेर भोट दिनुहुन्छ भने त्यो तपाईँको लागि हुनेछ। तपाईँले माछा मासु खाएर भोट दिनुहुन्छ भने त्यो तपाईँको हितमा हुने छैन। त्यस कारणले गर्दाखेरि यो देश तपाईँको, यो देश हाम्रो हो। तपाईँ हामीले बुझेर भोट दिन्छौँ भने त्यो हाम्रो लागि भयो। यदि माछा मासु र जाँड रक्सी खाएर हामीले मोटरसाइकलमा तेल हालिदिएको भरमा भोट दिन्छौँ भने त्यसले चाहिँ हामीलाई बर्बाद पारिदिन्छ। अहिलेसम्म हाम्रो देश गरिब हुनु कारण, अहिलेसम्म हाम्रो देश बर्बाद हुनु कारण पनि त्यही हो।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ माछा मासु कसले दिन्छ त्यो हेर्नु हुँदैन।
हजुर। अब अन्त्यमा ग्रामथान गाउँपालिकामा रहनुहुने जति पनि लोक समुदाय जनताहरूलाई के भन्न चाहनुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
यहाँका ग्रामथानका सम्पूर्ण जनताहरू, लोक समुदायहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हिजो हामीले धेरै राजनीतिक दलहरू हेऱ्यौँ, धेरै पार्टीहरू हेऱ्यौँ, जसले एउटा अधिकारको विकासको नारा लाएर अहिलेसम्म देशमा बेरोजगार सिर्जना गरेर हामी सबैलाई खाडी मुलुक जान, विदेशी बाध्य बनाएको छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब यो मुलुकमा मान्छे जस्तो भएर बाँच्नको लागि, अधिकार सम्पन्न भएर, यही आफ्नै मुलुकमा समृद्धि भएर जिउनु बाँच्नुको लागि चाहिँ तपाईँ हामीले मङ्गोल नेसनलाई भोट दिनुपर्छ र मङ्गोल नेसनले जित्नु भने चाहिँ त्यो तपाईँको जित हो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनलाई अघि पनि मैले भने, हामी खक्रे नारा लाउँदैनौँ। पहिला हाम्रो लडाइँ भनेको नै अधिकारको निम्ति हो। हामीले हाम्रो अधिकार, एउटा मानव अधिकार, एउटा हाम्रो अस्तित्व हामीले प्राप्त गर्ने बित्तिकै यो देश विकास हुनुबाट कसैले पनि रोक्न सक्दैन। त्यस कारण विकास दोस्रो कुरा हो, पहिलो अधिकार हो। त्यस कारण मङ्गोल नेसनले पहिलो अधिकारको निमित्त लडिरहेको हुनाले यहाँ ग्रामथानका सम्पूर्ण जनता जनसमुदायहरूलाई चाहिँ कुखुराको भालेमा भोट दिनको लागि म अनुरोध गर्दछु।
हजुर, तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। हाम्रो कुरा पनि तपाईँले सब केही जनतामाझ पुर्याउने अब मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जय मङ्गोल।